दर्शकवृन्द सम्पूर्णमा नमस्कार छ। फेरि पनि अर्को नयाँ भिडियोमा। दर्शकवृन्द, आज भएको शुक्लागण्डकीमा फाइनलको र तेस्रो स्थानको लागि महाभिडन्त भएको थियो। पाँचौँ शुक्लागण्डकी महोत्सवमा चाहिँ 2 लाखको बिटो र 1 लाखको बिटोको लागि फाइनल महाभिडन्त भएको थियो, जसमा चाहिँ बौद्धिकाली, हिमाल सुनारी, सरोज बर्देवा, त्यस्तै गरी अशोक श्रेष्ठ, विश्वास अधिकारी र अर्जुन चौबारी बीच चाहिँ फाइनलको महाभिडन्त रहेको थियो, जसमा चाहिँ हिमाल सुनारीको टिमले अर्थात् बौद्धिकालीले चाहिँ जित हासिल गर्न सफल भएको छ भने तेस्रो स्थानको लागि शुक्लागण्डकी नगर गाउँपालिका र पुतली बजार बीच चाहिँ तेस्रो स्थानको लागि खेल भएको थियो, जसमा चाहिँ पुतली बजारमा सन्जु विक्रम शाह हुनुहुन्थ्यो र उहाँले चाहिँ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। बधाई छ सम्पूर्ण खेलाडीहरूमा, सम्पूर्ण समर्थकहरूमा। र यो भिडियोमा तपाईँहरूलाई अब आउँदै गरेको फेरि 2,22,000को प्रथम पुरस्कार रहेको भलिबलको महाभिडन्तको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू हाम्रो यस भलिबल अपडेटमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी अगाडि बढ्नुहोला, बेल आइकनलाई प्रेस गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही सोधपुछ गर्न मन छ भने भन्नुहोला, म तपाईँहरूलाई रिप्लाई दिनेछु। च्यानललाई अहिले नै सब्सक्राइब गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। जम्मा 2-3 मिनटको भिडियोहरू आउने गर्दछ हाम्रो यस च्यानलबाट र सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु, गरिरहेको छु, गर्नेछु। र तपाईँ देख्न सक्नुहुन्छ फेरि तमान युवा क्लब तमान खोला गाउँपालिका 3 तमाङ बागलुङमा चाहिँ फेरि अर्को बृहत भलिबल प्रतियोगिता हुन गइरहेको छ। 2,22,222 रुपियाँ प्रथम पुरस्कार रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ 1,55,555, 50,000 तृतीय स्थानको लागि खुल्ला पुरुष भलिबल प्रतियोगिता होइन, एकदमै बवाल हुनेछ होइन। बाहिरको खेलाडी चाहिँ 3वटा राख्न पाइनेछ र एकजना लिब्रो फ्री हुनेछ। तपाईँ यहाँ डिटेल्स हेर्न सक्नुहुनेछ, जसमा चाहिँ हिमाल सुनारी, सन्जु विक्रम शाह, अशोक श्रेष्ठ, सन्तोष विके र अन्य सरोज बर्देवा, अन्य खेलाडीहरूको पनि उपस्थित रहनेछ। छुट्टा छुट्टै क्लबबाट, छुट्टा छुट्टै पालिकाबाट, वडाबाट आउनुहुनेछ। एकदमै बवाल खेल रहनेछ। यो खेल चाहिँ भोलिदेखि 18 गतेदेखि सुरु हुने भनिएको छ र यसको बारेमा टाइसेट म तपाईँहरूलाई अर्को भिडियोमा जानकारी दिनेछु। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद।